कार्यक्रम अगाडि बढाउन चाहन्छु र अबको हाम्रो कार्यक्रम रहेको छ शुभकामना मन्तव्य।
नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई मेरो अर्को एउटा नयाँ भिडियोमा।
त्योभन्दा अगाडि हामीसँग लेखनाथ मिश्र उपस्थित हुनुभएको छ।
र आज चाहिँ यो आठराई गाउँपालिका छातेढुङ्गा वडा नम्बर 5 छातेढुङ्गामा चाहिँ
उहाँ सोसल मिडियामा अलिकति अगाडि रहिरहनु भएको छ, कन्टेन्ट क्रिएट गर्ने र समाजका विभिन्न क्रियाकलाप गतिविधिहरूलाई सामाजिक सञ्जाल मार्फत अन्य अरू ठाउँमा अरू समक्ष पुर्याउने कार्य गर्नुहुन्छ र उहाँलाई आतिथ्यता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
नारायणी मेमोरियल फाउन्डेसनले पनि कार्यक्रम गरिरहेछ। त्यसको गतिविधिहरू म यहाँहरूलाई मेरो भिडियो मार्फत देखाइरहेको छु। मित्रहरू
उहाँ कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ, धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अबको हाम्रो कार्यक्रम रहेको छ शुभकामना मन्तव्यको।
सबैलाई जय, सबैलाई नमस्कार।
हामीसँग समयको अलिक पाबन्दी छ र अलिकति शुभकामना मन्तव्यलाई ब्रेकडाउन गरेर छोटो छोटो प्रतिनिधिमूलक रूपमा बनाउने भन्ने हामीले हिजो निर्णय गरेका छौँ।
मित्रहरू, भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया जनाउनु होला।
जसअनुसार छात्रवृत्ति पाउने सम्पूर्ण विद्यालयहरूको तर्फ विद्यार्थीहरूको तर्फबाट र सम्पूर्ण उपस्थित हुनुभएको विद्यालयका प्रहरूको तर्फबाट प्रतिनिधिको रूपमा प्रतिनिधिमूलक रूपमा छोटो शुभकामना मन्तव्य, आगामी दिनमा के गर्दा राम्रो होला, उहाँहरूले के गर्नुपर्छ, हामीहरूले के गर्नुपर्छ भन्ने सल्लाह सुझाव सहितको छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि शारदा माध्यमिक विद्यालयका प्रेम प्रकाश लामिछाने सरलाई म अनुरोध गर्दछु।
अहिले चाहिँ म यो गतिविधि यहाँहरूलाई जस्ताको तस्तै देखाउन गइरहेको छु।
धन्यवाद उद्घोषकज्यू। आजको यो छात्रवृत्ति वितरण कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुहुने श्रद्धेय अध्यक्षज्यू, आजको प्रमुख अतिथि पूर्व माननीय तेजमान कन्दङ्वाज्यू, वडाध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, नारायणी फाउन्डेसनका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्ण भद्र सज्जनवृन्द र विद्यार्थी भाइ बहिनीहरू, यो नारायणी मेमोरियल फाउन्डेसनले केही वर्ष यता आठराई गाउँपालिकामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको गुणस्तर अभिवृद्धि गर्न, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न र एउटा हौसलाको रूपमा सपोर्ट सहयोग गर्नको लागि चाहिँ जुन छात्रवृत्ति वितरण गर्दै आएको छ, यसले यो आठराई गाउँपालिकामा अध्ययन गर्ने विद्यार्थीहरूलाई ठुलो सहयोग पुगेको छ भन्ने मैले महसुस गरेको छु। यसले चाहिँ मेहनत गर्ने, अनुशासित, लगनशील, जेहेन्दार, विपन्न र अब्बल विद्यार्थीहरूलाई जुन सहयोग प्रदान गर्दै आएको छ छात्रवृत्ति मार्फत, त्यसले चाहिँ एउटा विद्यार्थीहरूलाई अरू ऊर्जाशील बनाउन, अरू शैक्षिक गुणस्तर उकास्न प्रेरित गरेको छ भन्ने लागेको छ। र यो एउटा जुन यहाँहरूले नारायणी आफ्नो अर्धाङ्गिनी अनि आफ्नो माताको नाममा जुन फाउन्डेसन स्थापना गर्नुभयो, यसले चाहिँ अब तेह्रथुम, ताप्लेजुङ अनि मोरङ, झापा चारवटा जिल्लामा जुन छात्रवृत्ति मार्फत विद्यार्थीहरूलाई पढाइप्रति जुन अभिरुचि जगाउने, सपोर्ट गर्ने र प्रेरित गर्ने काम गरिरहेको छ, यो एकदमै सराहनीय छ भन्ने मलाई लागेको छ। यसको म आगामी दिनको एकदम यो अझै उन्नत ढङ्गले अगाडि बढोस् र यो कार्य चाहिँ एकदम सफल होस् भन्ने शुभकामना र शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र जे जति यहाँ विद्यार्थी भाइ बहिनीहरूले यो प्राप्त गर्नुभएको छ, यसले चाहिँ हामीले विद्यालयले छनौट गर्यो आफ्नो नर्म्स बनाएर होइन, र त्यो अनुसार विद्यालयले छनौट गर्यो र विद्यालयले सिफारिस गर्यो, यहाँहरूले त्यो प्रदान गर्नुभयो। विद्यालयको छनौटलाई विश्वास गरेर आफ्नै मापदण्ड बनाएर विद्यालयले छनौट गर्यो र भाइ बहिनीहरूले पनि यो यसको मर्मलाई मर्न दिनु हुँदैन। जुन ढङ्गले तपाईँहरूले छात्रवृत्ति प्राप्त गर्नुभएको छ, जुन विद्यालयले छनौट गरेको छ, जुन चाहिँ नि उहाँहरूले प्रदान गर्नुभएको छ, त्यसको मर्म, त्यो आशय भनेको के हो भन्दाखेरि तिमीहरूको अरू राम्रो होस्, अरू शैक्षिक गुणस्तर वृद्धि होस्, विकास होस् र त्यसलाई चाहिँ मद्दत पुगोस् भन्ने हिसाबमा यो प्रदान गरिएको हो। त्यस कारणले त्यो मर्मलाई मर्न दिनु भएन। र यहाँहरूले अब जस्तो यो त अब रेगुलर जान्छ नै होइन, अब यो छनौट गर्दा चाहिँ यहाँहरूको पनि अब मापदण्डहरू होइन के के छ त्यो मापदण्डको आधारमा
दिएको छ मापदण्ड दिएको छ,
मापदण्डको आधारमा विद्यालयहरूले छनौट गरेकै छन्। फेरि पनि त्यसलाई अरू परिष्कृत ढङ्गले अथवा कतै त्रुटि छन् भने त्यसलाई पनि सच्याउन सकिन्छ। र जो प्राप्त गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूको म उज्जवल भविष्यको कामना पनि गर्दछु र यसले चाहिँ शैक्षिक गुणस्तर वृद्धि विकास गर्नको लागि विशेष कोसेढुङ्गा साबित होस् भन्ने कामना पनि गर्न चाहन्छु। र अब समयको पाबन्दी भन्नुभएको छ, यहाँहरू सबैले मलाई चाहिँ प्रधानाध्यापकहरूको तर्फबाट, सम्पूर्ण छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको तर्फबाट जुन बोल्ने अवसर दिनुभयो, यो सम्पूर्णको तर्फबाट यहाँहरू आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद प्रेम सर, उहाँले सल्लाह सुझाव, रचनात्मक सल्लाह सुझावसहित विद्यार्थीहरूलाई पनि केही निर्देशनहरू कसो गर्नुपर्छ, अब अगाडि बढ्नको लागि चाहिँ कसरी बढ्यो भने अझ राम्रो हुन्छ र छात्रवृत्तिले कस्तो खालको भूमिका खेल्न सकोस् र खेल्नुपर्छ भन्ने कुरा बताइसक्नु भएको छ। यसै गरी शुभकामना मन्तव्यकै क्रममा आज विशेष अतिथि आठराई गाउँपालिका वडा नम्बर 4 वडाध्यक्ष खगेन्द्र गुरुङ, उहाँलाई पनि छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। नारायणी मेमोरियल फाउन्डेसन आज कार्यक्रमका अध्यक्ष तथा नारायणी मेमोरियल फाउन्डेसनका अध्यक्ष नरेन्द्र पाठकज्यू र आजका कार्यक्रमका प्रमुख अतिथि पूर्व माननीय प्रदेश सांसद भेजना ढकालज्यू र 5 नम्बर वडाका वडा अध्यक्षज्यू र मञ्चमा रहनुभएका विभिन्न विद्यालयका प्र तथा प्रतिनिधिज्यूहरू र छात्रवृत्ति पाउने नै विद्यार्थीका अभिभावकज्यूहरू र सम्पूर्ण छात्रवृत्ति पाउनुहुने विद्यार्थी भाइ बहिनीहरू, यो फाउन्डेसनलाई मैले चाहिँ पहिलोचोटि नै एउटा के सल्लाह दिनु खोजेँ भने हामीले आठैमा भनेर आठैमा कार्यक्रम गर्दैछौँ, तर गत वर्ष पनि कुरा उठेको थियो, आठै पूर्ण आठै भएको जस्तो देखिँदैन यसले, किनभने 7 नम्बर, 1 नम्बर र 2 नम्बरकोमा पनि विद्यार्थीहरू छन्,
बढ्दैछ। 7 नम्बर त
भयो,
7 नम्बर 1 र 2मा पनि विद्यार्थीहरू छन् होइन, त्यहाँ पनि विद्यार्थीहरू होलान् त्यस्ता।
एकलाई पनि समेटो त्रिमोहन भैया
एकको दुईवटा विद्यालय र दुईको एउटा छ।
त्यसले गर्दाखेरि यहाँहरूलाई सल्लाह त्यसमा पनि यहाँको
तिनवटा विद्यालय भयो, महेन्द्र मोती।
फाउन्डर कम छ भने फाउन्डरलाई कसरी पूर्णता दिने, त्यो भएको फाउन्डरलाई कसरी समायोजन गर्ने भन्ने हिसाबले यहाँको आगामी दिनमा खामलाङ साइडका तल राम्रो सांस्कृतिक मावि भए यी विद्यार्थीहरूलाई पनि थोरै समेटियोस् र यहाँले जुन लक्ष्य रूपले विद्यार्थीका भाइ बहिनीहरूको भविष्यको लागि यो छात्रवृत्ति पाउने गर्दै हुनुहुन्छ र पाउने भाइ बहिनीहरूले पनि फाउन्डर दाताहरूले हामीलाई कुन लक्ष्यले यो छात्रवृत्ति प्रदान गरेको छ, यसमा हामीले के गर्नुपर्छ, आगामी दिनमा हाम्रो के उज्जवल छ भन्ने कुरो सोचेर विद्यार्थी भाइ बहिनीहरूले सोच को साथ अघि बढोस् र यो फाउन्डेसनलाई हामीले जनप्रतिनिधि भएको हिसाबले, स्थानीय सरकार भएको हिसाबले हामीले गर्ने पर्ने साथ सहयोग के छ त्यसमा पनि हामी पूर्णता दिनेछौँ भन्दै म हाम्रो समय पाबन्दीलाई मध्यनजर गर्दै मेरो भनाइहरू अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद खगेन्द्र गुरुङजी। उहाँले पनि विशेष गरी छात्रवृत्ति प्रदान गर्ने अक्षयकोष दाताहरूको उद्देश्य अझै सफल बनाउनको लागि विद्यार्थी भाइ बहिनीहरूले आफूले मेहनत गरिदिनु भयो भने आफूलाई त फाइदा हुन्छ नै, प्रदान गर्ने दाताहरूलाई पनि फाइदा सहज हुन्छ भनेर उहाँले आफ्नो भनाइ राखेर बिदा भइसक्नुभयो।
कति इलाकामा पढ्ने
ल।
यो छ होला।
त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा आठराई गाउँपालिका वडा नम्बर 6 छातेढुङ्गा वडाध्यक्ष विष्णुप्रसाद ओली, उहाँ यस नारायणी मेमोरियल फाउन्डेसनको सल्लाहकार समितिमा सदस्य पनि हुनुहुन्छ, सल्लाहकार समितिभित्र पनि उहाँ रहनुभएको छ र उहाँलाई पनि रचनात्मक सल्लाह सुझावसहित आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि र अतिथिज्यूहरू,
आइपुग्न लाग्यो होला अब। 1 बजीतिर कल गर्नु न, 1 बजीतिर।
उपस्थित अभिभावक र छात्रवृत्ति प्राप्त गर्ने भाइ बहिनीहरू, यो महिना चाहिँ मेरो कस्तो रह्यो भने सुरुदेखि नै यहाँबाट बाहिर बसेका यही ठाउँका मान्छे दिन पछि सेवा लिने गरी पनि यो कार्यक्रम गर्ने पनि आजसम्म चल्दैछ। यो एउटा पुण्यपूर्ण रह्यो, धेरैसँग भेट भयो क्या। छात्रवृत्तिको बारेमा अब यो शोकलाई शक्तिमा बदल्दै भनौँ जस्तो गरी नै हो यसको कार्यक्रमको सुरुवात भएको। जुन बेला नारायणी मेरो छोरी भतिजी र हामी सँगै पढाए पनि हो, सुरु सुरुमा साथी साथी पनि हामी सँगसँगै जीवनमा यो घटनाले त्यसलाई कसरी जाने भन्ने नयाँ ढङ्गले उहाँले यो सुरुवात गर्नुभएको छ। आफूले मात्रै होइन, यत्रो मान्छेहरू सङ्गठित गरेर पनि यसलाई व्यापकता ल्याउँदै हुनुहुन्छ। सुरु गर्दाखेरि झापाको कन्काई र आट्राईको पोखरी मावि, सरस्वती मावि होडा, नारायणीको घर भएकै ठाउँ र पणामी होला, यति मात्रै विद्यालयबाट सुरु भएको हो। र यसलाई बढाउँदै लाँदा दाता बढ्दै जाँदा झापामा पनि थुप्रै बढिसक्यो होला, कन्काईभन्दा अरू पनि गइसक्यो होला, अब ताप्लेजुङ पुगिसक्यो। ताप्लेजुङका पनि दाताहरू हुनुहुन्छ, उहाँहरूको पुस्तकमा देखिन्छ। अब मोरङ पनि भनेपछि चारवटा त जिल्ला पनि समेटिसकेछ। हाम्रो 4 नम्बर वडाध्यक्षज्यूले भनेको 3टा महावीर रहेको रहेछ, त्यो आगामी वर्ष सायद हुन्छ होला, त्यो अघि टिप्नु भयो जस्तो लाग्यो मलाई। अब यो यति बढेपछि त्यो दाता पनि बढिहाल्नुहुन्छ, मन अलिअलि बढाउँदा बढिहाल्छ। अब कसरी चलाएको छ त्यो भित्री कुरा उहाँहरू परिवारभित्र अलिक बढी थाहा हुनसक्छ।
कार्य समिति।
र यसले हाम्रो यत्रो विद्यार्थीहरूलाई 5000 आज तपाईँहरूले त्यसले खर्च गर्दै गएर त्यसलाई राम्रो पढ्दै जाँदा फेरि असोजमा 5000 पाउनुहुन्छ। वर्षमा दुईचोटि उहाँहरू आफै, अरू उहाँहरूले नरेन्द्र पाठकको अथवा यो संस्थालाई जिम्मा दिएको छ पैसा, त्यसको व्यवस्था के गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ। तर वर्षको दुईचोटि उहाँहरू आउनुहुन्छ र आफै आएर बाँड्दै हुनुहुन्छ।
टाढाबाट।
अब यो पनि त्यति सजिलो त छैन। अहिले झापा जान नै गाडी भाडा 3000, खाना गर्दा 5000 खर्च हुन्छ, काठमाडौँदेखि भन्दा त्योभन्दा धेरै खर्च हुन्छ, त्यो आउने जाने होइन। यो सबैलाई म्यानेज गरेर दिँदै हुनुहुन्छ। आशा गरौँ यो सबै लगानी भनेको विद्यार्थी भाइ बहिनीहरूको लागि हो। पछिल्लो समय अलिअलि कतै वृद्धि पनि हुँदैछ, सामुदायिक विद्यालयको आकर्षण काहीँ घट्दै पनि छ। अब यो पीडा चाहिँ कस्तो रहेछ भने पढाउने मान्छेलाई आफ्नै छोराछोरी पढाएको विश्वास नभएपछि अब अरूले कसरी विश्वासले पढ्ला, यो स्थिति पनि छ। आफ्ना सामुदायिक संस्थागत विद्यालयमा लगिदियो, आफूले सामुदायिक विद्यालयमा पढाइयो। अब यसले पनि अलिअलि असर गरे हो कि जस्तो पनि लाग्छ यही क्षेत्रमा पनि। अब यो छात्रवृत्तिकै हकमा भन्ने हो भने हाम्रो यहाँ चाहिँ अझ बढी आठराको प्रायः धेरै विद्यालयहरूमा निकै छात्रवृत्तिको कोष विस्तार भएको छ। त्यो मध्ये पोखरी माविमा 40 लाख बढीको छात्रवृत्ति अक्षय कोषै छ हाम्रो। छात्रवृत्ति नपाउने विद्यार्थी नै हुँदैन, तर स्तर त्यति बढेको पाइँदैन। अब आशा गरौँ अब फेरि बढ्दै जाला, हामी सबै लागौँ। अब यो कसैले भनिदिएर पनि हुँदो रहेछ, त्यो वातावरण अलिअलि आफै आफै कसो कसो त्यहाँ मिल्नु पनि पर्दो रहेछ। व्यवस्थापन पक्ष, शिक्षक साथीहरू सबै लाग्यो, विद्यार्थी भाइ बहिनीहरूले नि अलिक चासो लियो। यो कस्तो हुँदो रहेछ भने हाम्रो सामुदायिक विद्यालयमा यही बाटोमा दुई खाले विद्यार्थी हिँड्नुहुन्छ। यहाँ मास्तिर अहिले एउटा बोर्डिङ छ, ती 9 बजीदेखि अझ अगाडिदेखि हिँड्छन्। यहाँ झोला मरिन्जेल बोक्न नसक्ने गरी हाम्रा त अब त्योदेखि पछाडि 10 बजी मात्रै आउने हो, निकै सनक भएर हिँड्ने हुन्छ। कोही अभिभावकहरूले वहीँ पुर्याउनुहुन्छ, तल प्रणामी वरतिरदेखिको मोटरसाइकलमा माथि पुर्याउने पनि गरेको छ अहिले। त्यसलाई चाहिँ घटाउनु पर्यो हाम्रो सामुदायिक विद्यालयहरूले। अङ्ग्रेजी माध्यम किन भएन? अब माध्यम पनि सुरु गरिरहेको छ क्यारे हाम्रो सबै विद्यालयले, यसमा के पुगेन? हुन त त्यो विद्यालय चाहिँ नहोस् भने पनि होइन। अब त्यहाँ चाहिँ भर्सक 12 पास नगरेका या बल्ल बल्ल गरेका या जागिर खान उमेर कटेका साथीभाइहरू भेला भएर त्यहाँ पढाउनु त्यो चाहिँ राम्रो हुने। पैसा 10-15 हजार 20 हजार होला बढीमा, हामी 30 हजारभन्दा उँभोका हुन्छौँ, के चाहिँ पुग्दैन हामीलाई, किन भागे भनेर त्यो चाहिँ हामीले चिन्ता लिनुपर्छ कि जस्तो मलाई लाग्छ। अब यो फेरि नपच्न सक्छ, यस्ता कुराले अप्ठ्यारो हुन्छ कहिलेकाहीँ चाहिँ। अब यो चाहिँ यसो भनिदियो भन्ने पनि हुनसक्छ, र यो चाहिँ सल्लाह पनि हो। त्यसलाई रोक्न सकिएन भने विद्यार्थी कम हुन्छ। यहीँ पोखरी माईमा 1-5 विद्यार्थी नहुने स्थिति भएको छ अहिले नै। यहीँका 10-15 जना विद्यार्थी जान्छन् त्यहाँ, तिनै हामीले राख्नु नभने त्यहाँबाट उत्पादन हुने विद्यार्थी नै हाम्रो नहुने भयो त। त्यसैले अब यो छात्रवृत्ति त 6 देखि मात्रै बाँडिन्छ, त्यो 6 देखि उता गएर त तिनीहरूले त पाउँदैन। ती उत्पादन चाहिँ हामीले नै गर्नु पऱ्यो क्या। र यो नियमित रूपमा पाउँदै जाँदा अघि सरले भन्नुभयो यहाँको विद्यार्थी युनिभर्सिटीमा पनि देख्न पाऊँ, अनि अघिल्लो पुस्ताको दुःख सुखको कुरा पनि अलिअलि राख्नुभयो। त्यो हामी के भनेर हामी दुई तिनजना मात्रै रहेछौँ क्यारे त्यो भन्दा पनि होइन, त्योभन्दा पछिल्लै हुनुहुन्छ, हेड सरहरू पनि पछिकै हुनुहुन्छ। त्यो बेला धेरै दुःखै थियो। त्यतिखेर चाहिँ विद्यालयहरू कस्तो रहेछ भने नपढेका हाम्रा अभिभावक बाबुहरूले आफ्ना छोराछोरी पढाउनलाई स्कुल बनाएको, दार्जिलिङदेखि शिक्षक ल्याएको, जब कि उसलाई पीडा भएर त्यो फेरि यहाँ आएपछि कोही उता गएपछि फेरि फर्केर पनि आएन, कसैले अलिक लामो समय पनि गरे। पछि यहीँ एसएलसी निस्किने बित्तिकै प्रायः सरहरूले पढाएको छ हामीलाई। त्यतिखेर एसएलसी नगरेकै धेरैजना हुनुहुन्थ्यो, जस्तो प्रेम उप्रेती, भगीरथ उप्रेती, कृष्णप्रसाद मिश्र, उहाँहरूको योग्यता थिएन तर पढाउनुहुन्थ्यो। हामी 1-5 तलसम्म, त्योदेखि अरू अलि मास्तिर मास्तिर हुनुहुन्थ्यो। अहिले त्यो अवस्था छैन। अहिले हाम्रो डिग्री नगरेको प्रायः स्कुलमा हुँदैन, प्राविसम्म नै प्रायः योग्यता भएकै शिक्षकहरू हुनुहुन्छ। तर अहिले चाहिँ समस्या बढेको छ क्या। हिजो अस्तिसम्म पनि गणित विज्ञानको एसएलसी गरेर आइएससी यसो पढेकै साथीहरूबाट हामीले माविमा चलाएको, त्यतिखेर उत्पादन पनि कम थिएन। त्यसैले मैले अलिअलि यो चाहिँ बढी यहाँको कुरा गरौँ भन्नु होला। फेरि यो यही मायाले विद्यार्थी राम्रो होस्, पढाइ पनि राम्रो होस्, स्कुल राम्रा हुन्, मैले पढेको स्कुल, म जन्मेको ठाउँ, मेरो श्रीमती जन्मेको ठाउँ, अनि यही ठाउँबाट चाहिँ विशेष घटनाबाट बेलैमा छुटाराम भयो, यसलाई सम्झनाको लागि चाहिँ दिगो ऊ होस्, यहाँका भाइ बहिनीहरूले राम्रो पढुन् भनेर उहाँ आउनुभयो। त्यसैले यसलाई हामीले सबैले ध्यान दिनु पऱ्यो, विद्यार्थीले, अभिभावकले, शिक्षकले र भाइ बहिनीहरूले त कति हो कति पैसा पाउने बित्तिकै अर्को वर्ष फेल भयो भने त यो काटिन्छ फेरि। हेर्नुहोस् है, तपाईँले पास गरिरहनु भयो, राम्रो हुनुभयो भने त जहिले आइरहन्छ यो फेरि 12 कक्षासम्म वर्षेनी। र यसलाई बुझेर गरौँ। र अन्य कुरामा यहाँ अलिकति लामो हुन आँट्यो, मैले अलिक बढी बढाएँ। र नारायणी मेमोरियल फाउन्डेसनको उत्तरोत्तर प्रगतिको कामना र यो अझै बढ्छ भन्ने मलाई लाग्छ। र हाम्रो क्षेत्र विस्तार, बसाइ पनि बढी काठमाडौँतिरै भएपछि त्यसले पनि अलिक बढी अन्तको पनि छात्रवृत्तिदाताहरू देख्छु म, उहाँहरूसँग सम्पर्कमा भइरहेको, त्यसले विस्तार हुन्छ होला भन्ने लाग्छ। भन्दै सबैभन्दा अलिअलि कुरा गरियो, भाइ बहिनीहरूले ख्याल गर्नुहोला, यो मन नमरोस्, अझ बढाएर दिने मन होस्। तपाईँहरूले अहिले अब यो प्रतिशतमा अझ राम्रो चाहिँ ल्याएर पास गर्नुहोस्, अर्को वर्षमा टिपेरै लानुहुन्छ। त्यतिखेर हेर्दाखेरि त्यो देख्न पाइयोस् भन्ने कामनासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
भिडियो हेरेर प्रतिक्रिया जनाउनु होला मित्रहरू, र मेरो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचेर पनि साथ दिनु होला।
धन्यवाद उहाँले शिक्षाको गुणस्तर खस्किने कारण कसरी बढाउने र यो पाउँदै गरेको नारायण।
हस्, धन्यवाद। अर्को भिडियोमा फेरि आउनेछु। नमस्कार।